नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
योबाट मोक्ष र मुक्ति प्राप्त गर्नको लागि सबभन्दा अनुकूल र उचित दिन भोलिको दिन। माता हुनेहरूको लागि म पहिलाबाट मलाई मुक्ति मिलोस् भनेर कामना गर्नुहोस्, यसो गर्नुहोस् भोलिको दिनमा। अनि दर्शक महानुभावहरू, तपाईँले भोलिको दिन पिपलको फेदमा गएर आफ्ना दिवंगत पितृहरूलाई सम्झेर भोलि शुद्ध। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य हाजिर भएको छु ज्योतिषीको कार्यक्रम ज्योतिष दर्पण लिएर। दर्शक महानुभावहरू, तपाईहरूलाई म आज केही भोलि माता तीर्थ औँसी, आमा खुवाउने औँसी, आमाको मुख हेर्ने औँसी, यस दिनको महत्त्वको बारेमा, यस दिनमा गर्न पर्ने विशेष प्रयोगको बारेमा, अनि तपाईँको कुण्डलीमा पितृ श्राप छ, पितृदोष छ, मातृ ऋण छ भनेदेखि हाम्रो आजन्मा ऋणहरू हुन्छन्। जन्मँदाखेरि मानिस एउटा नै एउटा ऋणले ग्रसित भएर जन्मिन्छ। 9 ग्रहमध्ये कुनै एउटा ग्रह पीडित भएर जन्मिन्छ र अनि त्यसको मतलब ती 9 ग्रहमध्ये 9 प्रकारका आजन्म ऋणहरू हुन्छन् मानिसको जीवनमा। त्यही मध्येमा एउटा न एउटा ऋणबाट कुनै पनि मान्छे अछुतो रहँदैन। त्यसमा पनि विशेष गरी सबैभन्दा डरलाग्दो हो मातृ ऋण अनि पितृदोष। ग्रहण योग बनेको छ, चन्द्रमालाई ग्रहण लागेको छ, चन्द्रमा शनिद्वारा ग्रसित छ, अनि तपाईको बृहस्पतिमा शनिको प्रभाव रहेको छ, शनिको दृष्टि रहेको छ, अनि राहुसँग सँगै बृहस्पति रहेको छ, सूर्य राहुसँग रहेको छ। यी विविध चाहिँ जब बन्द छ, योगहरू बन्द छ, यस्तो किसिमको अवस्थामा सम्झिनुपर्छ। अनि त्यसमा पनि कुन कुन भावमा रहँदा कुन पितृदोष हो भनेर पनि ज्योतिषमा भनिएको छ। अनि ती पितृदोष र पितृ ऋणबाट मुक्ति पाउनको लागि तीनटा औँसी, वर्षमा तीनटा औँसीहरू अति महत्त्वपूर्ण हुन्छन्। त्यो हो यो माता तीर्थ औँसी, यानि यो वैशाखको औँसी जुन हुन्छ, आमा खुवाउने औँसी, माता तीर्थ औँसी भनेर जुन चिनिन्छ यो औँसी। त्यसपछि गएर भदौमा आउने कुशी औँसी, यानि पिताको मुख हेर्ने औँसी। त्यसपछि पौखी औँसी, पुसको महिनाको औँसी जुन हुन्छ पौखी औँसी। यी तीनटा औँसीहरू विशेष गरी ऋणमोचनको लागि, श्राप विमोचनको लागि, अनि पितृ ऋण, पितृ श्राप र पितृदोष तीन प्रकारको हुन्छ पितृदोषहरू कुण्डलीमा। अनि यो तिनै प्रकारका पितृ ऋण, पितृदोष, पितृश्राप आदिबाट मुक्ति पाउनको लागि केही महत्त्वपूर्ण उपाय गर्ने दिन यो माता तीर्थ औँसीको दिन, विशेष दिन हो यो। अनि यो दिनमा के के गर्ने तपाईँले, माता हुनेहरूले के के गर्ने, माता नहुनेहरूले के के गर्ने, यो सबै कुरोहरू डिटेलमा हेर्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, मेरा जति पनि भक्तहरू, दर्शकहरू, जोडिनुभएका व्यक्तिहरू हुनुहुन्छ, तपाईहरूले गुण लगाउनु भएको छ, कार्यक्रम हेर्नु भएको छ, हेरेर गुण लगाउनु भएको छ, मन पराउनु भएको छ, थोरैले भए पनि। तर दर्शक महानुभावहरू, मैले उटपट्याङ कुरो एउटै कुरो मैले भनेको छु, अर्को कोर्स तपाईँले हेर्नुहोला। धेरै दर्शकहरूले तपाईँले भनेको एउटा चिज बाँकी छ गुरुजी भनेर भन्नुभएको पनि छ कमेन्टमा, कि कहीँ राज संस्थाले केही स्पेस पाउँछ भनेर मैले पटक पटक बोलेको छु। र अबको समय धैर्य राख्नुहोस् न, समय अलिकता पोजिटिभ आयो भन्दैमा उही दिनमा सम्पूर्ण कोर्स यत्रो समय लाएर फ्याँकिएको चिज, इग्नोर गरिएको चिज, पन्साइएको चिजले स्पेस बनाएर आउनको लागि त समय लाग्ला, समय लाग्ला। ग्रह पनि त्यही अनुसारको समयले जुन छ कालादेश हुन्छ, कालको आदेश हुन्छ। कालपुरुषको आत्मा हो भगवान श्री सूर्य र सोलर सिस्टम त्यसको आधारमा चलेर दिन रात घडी पोला बार नक्षत्र तिथि योग करण, त्यसपछि गएर हाम्रो चाहिँ हप्ता दिन बनेको छ, दिनपछि हप्ता बनेको छ, महिना बनेको छ, पक्ष बनेको छ, ऐन बनेको छ, ऋतु बनेको छ। यी विविध किसिमको कालपुरुषको गतिको आधारमा, कालपुरुषको निर्देशनबाट यी सबै चिजहरू गतिशील भइराखेका छन्। यो पनि कालपुरुषको निर्देशनमा नै निर्भर गर्दछ। त्यो समय आउन दिनुहोस्। बल्ल त फागुन 4 गते कटेको छ 2076 सालको। मैले पछिल्लो भिडियोहरूमा तपाईँहरूलाई भनेको छु, फागुन 4 गते पछिको जुन समय छ यसले कहीँ केही स्पेस पाउन सक्छ भनेर भनेको छु। मैले पुरै राजतन्त्र नै आएर सम्पूर्ण कोर्स फेल भएर यो देशमा राजाले पुनः श्रीपाँच लेखेर सम्पूर्ण अधिकार राजाले नै लिएर शासन गर्लान् भनेर मैले भनेको छैन। गलत अर्थ नलगाउनुहोस्। भद्दा गालीहरू निकाल्ने केही तत्त्वहरू पनि हुनुहुन्छ, हेर्नुहुन्छ, अनि भद्दा गालीहरू ननिकाल्नुहोस्, समय आउन दिनुहोस्। के महसुस गर्नुभएको छ, अगाडिको लागि के हुँदैछ, यी सबै चिजहरू एक एक गरेर कालखण्डमा बोलिएका कुराहरूलाई हेर्नुहोस्। अर्को चिज तपाईँहरूलाई मैले भनेको थिएँ, एउटै चिज, कोरोना कहिलेबाट नियन्त्रणमा आउला गुरुजी भनेर भन्दा कोरोना हुनसक्छ नयाँ साल लाग्ने बित्तिकै, नयाँ विक्रम सम्वत सुरु हुने बित्तिकै यो सुधार उन्मुख अवस्थामा जाला भनेर नेपालीहरूले त्यति धेरै आत्तिनु पर्दैन, जाला भनेर भनेको थिएँ। कोरोनाले दुनियाँलाई फेल बनाएको छ, म पनि यही बिचमा छु। मैले ग्रहगतिको आधारमा भन्ने हो, त्यही एउटा विषयलाई मात्रै लिनुहुन्छ भने त्यो तपाईँहरूको विवेकको लेभल, अश्विनी भरुणी नजानेको, 27 नक्षत्र 12 राशि र 9 ग्रहको नाम नजानेको, ग्रहको डिग्री र अवस्था भन्न नजान्ने, राशि छुट्याउन नजान्नेहरूलाई महान ज्योतिष बनाएर तपाईँहरू पछि लाग्ने होला हो भने लाग्नुहोस्, मेरो आपत्ति छैन। तर मलाई विश्वास छ जतिजना जोडिनु भएको छ, गन्नी गिने चुने केही व्यक्ति, विशिष्ट व्यक्तिहरू जोडिनु भएको छ र तपाईँहरू त्यो लेभलको, त्यो हैसियतको मूल्याङ्कनवाला होइन तपाईँहरू जो मसँग जोडिनु भएको छ। जो रातारात ज्योतिष बनेको छ त्यस्ताको पछाडिपट्टि लाग्नेहरू पक्कै तपाईँहरू होइन होला। विद्वत्ताको लेभल, साधनाको लेभल, अनुसन्धान र खोज र शोधको लेभल कसको कति छ भनेर मूल्याङ्कन गर्ने क्षमता तपाईँहरूसँग छ होला। अनि कोरोना दुनियाँमा पहिलो पटक निस्किएको, एकजना व्यक्तिबाट निस्किएको चिज, यसको क्षेत्रफल नापेर समग्र विज्ञान र वैज्ञानिक संरचनाहरू फेल भएको ठाउँमा रुद्रनाथ अधिकारीले एउटा भाइरसको यस्तो किसिमको अवस्थाहरू आउन सक्छ, जन्मँदैछ, विपत्ति आउँदैछ, ठुलो अप्ठ्यारोहरू आउँदैछ भनेर बोलेको हो। त्यसलाई हेर्नु, समयमा जुन समय टार्गेट गरेछ त्यही समयमा सुरु भएको छ। तर नियन्त्रणको कुरो जुन छ, नियन्त्रण उन्मुख हुन सक्छ, किनभने सूर्य परम उच्च स्थितिमा छ, मङ्गल उच्च स्थितिमा छ, अनि त्यसपछि मृत्युको कारक शनि पनि आफ्नै राशिमा छ र यस्तो अवस्थामा जब सूर्य परम उच्च स्थितिमा आउँछ यसले अलिकति सुधार उन्मुखतिर लैजाला भनेर भनेको हो। तर यो मानव निर्मित हो, यो कुनै दैवीय उबाट भएको सबै चिज गर्भमा छ। दर्शक महानुभावहरू, यो कसरी कसैले बन्दुक बोकेर आएर मैले तपाईँलाई भनेको छु काहीँ कतै केही हुँदैन, यात्रा सुखदायी रहन्छ भनेर भनेको ठाउँमा कहीँ बाटामा हिँड्दा हिँड्दै बम पड्किन्छ, कसैले ढुङ्गाले हानिदिन्छ, तपाईँ गाडीको सिसा फुट्छ भनेदेखि त्यो ज्योतिषको सम्पूर्ण कुरो ज्योतिषले दायाँबाट बायाँबाट फलान ठाउँबाट ढुङ्गा ल्याएर हानेर गाडीको सिसा फोडिदिन्छ भन्ने कुरो ज्योतिषले नभन्ला। त्यति गहिराइमा कोही पनि गएको हुँदैन, किनभने हजारौँ विषयहरूलाई समेटेर ग्रहगतिको आधारमा यस्तो भयो भने यसो हुन सक्ला भनेर भन्ने हो। त्यही चिजलाई तपाईँहरूले लिएर बस्नु भएको छ भनेदेखि कोरोनाले संसारको वैज्ञानिक संरचना, विज्ञान र वैज्ञानिकलाई फेलियर बनाइराखेको छ। दर्शक महानुभावहरू, त्यसरी तपाईहरू मूल्याङ्कन गर्नुहुन्छ भने त्यो तपाईहरूमाथि छ, मेरो कुनै पनि आपत्ति छैन त्यसमा। कोरोनाले संसार मानव अस्तित्वलाई आफ्नो चपेटमा लिइसकेको छ, लिँदैछ। यो कुरोलाई अब कतिन्जेलसम्म मैले त भनेको छु, यो पूर्ण नियन्त्रणमा आउनको लागि त आउने सेप्टेम्बर 23 गतेसम्म कुर्न पर्नेछ भनेर भनेको छु। अब हेरौँ, कोरोनासँग मात्रै जोडेर अन्य भविष्यवाणीहरू 2020 को सुरुवातदेखि तपाईहरूले हेर्नुभएको होला, मूल्याङ्कन गर्नुभएको होला। 2077 सालले के निम्त्याउँदैछ, 2 महिना पहिला राजनीतिक सङ्कट आउँदैछ देशमा वैशाखको महिनामा भनेर बोलेको भिडियो हेर्नुहोस् न, तपाईँहरूले निहारेर हेर्नुहोस्, एकपटक पछाडि गएर हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस् तपाईँहरूले, राजनीतिक सङ्कट आएको छ वा छैन। अनि शासकको शासन, मैले छत्रभङ्गको शब्द युज गरेको छु, सरकार परिवर्तनको कुरो गरेको छु, यस्तो किसिमको सम्म अवस्था सिर्जना हुन सक्दछ र राजनीतिक सङ्कट चरम उत्कर्षमा जाँदैछ वैशाखको महिनाबाट र एउटा नयाँ कोर्सको सुरुवात हुन्छ, नयाँ समीकरणको सुरुवात हुन्छ र सङ्कटमा सरकार फस्न सक्दछ। उन्माद र प्रमाद शब्द हेर्नुहोला, त्यहाँ उन्माद र प्रमादले शासकले गरेको आफ्नै निर्णयले आलोचित भएर सरकार सङ्कटमा पर्नेछ भनेर बोलेको छु। र यो अहिलेको परिदृश्यलाई हेर्नुहोला, कुनै समयमा फलानाको नाम अगाडि आउनेछ, फलाना हावी हुनेछ, फलानाको नाम हावी हुनेछ भनेर जुन जुन समयमा भनेको छु त्यही भएको छ। राजनीतिक वृत्तमा हेर्नुहोस्, देशको कुरो हेर्नुहोस्, मैले बोलेको छु सुरुवातमा नै 2020 को सुरुवातमा र वैशाखको उसमा हेर्नुभयो भने 77 साल कस्तो आउनेछ, 2020 को भविष्यवाणी मैले धेरै छन्, हेर्नुहोस् त्यहाँनिर मैले भनेको छु बेल्ट फोर्स सडकमा उत्रिनेछ, साधन र स्रोत तयार गरेर राख्नुपर्नेछ, रोड ठप्प हुनेछ भन्दाखेरि त्यतिखेर एउटा मिडियाले मसँग सोधेको छ, फेरि नाकाबन्दीतिर सङ्केत गर्न लाग्नु भएको हो भनेर भन्दा नाकाबन्दी नै भन्ने शब्द त प्रयोग गर्दिनँ, तर रोड ट्रान्सपोर्टेसन बन्द हुन्छ, कुनै न कुनै हालतले बन्द भएको छ। दर्शक महानुभावहरू, मूल्य तपाईँले गर्नुहोस्, विश्लेषण तपाईँले गर्नुहोस् र यदि तपाईँलाई चित्त बुझ्दछ, यदि तपाईँलाई चित्त बुझ्दछ भनाइमा र भविष्यवाणीको मूल्याङ्कन गर्ने क्यापेसिटी, क्षमता सबै कुरो तपाईँसँग होला। मलाई हाइपोथेटिकल कुरो गरेर कुनै सब्सक्राइब बढाउनु छैन, कुनै भ्युवर बढाउनु छैन। हिजो पनि एउटा अस्तित्वमा थियो रुद्रनाथ अधिकारी, आज पनि छ, भोलिसम्म पनि रहला। परमात्माको निर्देशन भइन्जेलसम्म दर्शक महानुभावहरू, मेरो तपाईँहरूसँग कुनै पनि गुन्जाइस छैन, गुनासो छैन। जति जे हुनुहुन्छ तपाईँहरूप्रति उच्च सम्मान छ, जो जो हुनुहुन्छ जोडिराख्नु भएको छ, उच्च सम्मान छ तपाईँहरूप्रति। तर सानो सानो कुरोले एकछिनमा नै, हामी नेपालीहरूको एकछिनमा नै तुरुन्त हावाको झोका जस्तो, भुमरी जस्तो भएर कसैको पछि लाग्दिने, अनि एउटा मामुली चिजले त्यसलाई सर्लक्कै छोडेर फेरि अर्कोतिर मोडिदिने, यस्तो किसिमको हामीहरूको परम्परा नै हो, संस्कार नै हो। त्यही बिचमा तपाईँ नै हुनुहुन्छ, म पनि छु होला। त्यसैले गर्दा मलाई कुनै पनि आपत्ति छैन। तर हेर्नु होला, फल्नाले भनेको चिज फलान समयमा बोलेको चिज, त्यसलाई एनालाइसिस गर्नुहोस्, समराइज गर्नुहोस्, अनि त्यसपछि यो चिज यहाँ उही दिनमा आज बोलेको चिज आजै सबै कुरो त नहुन सक्छ। समय कालखण्ड 30 जुनसम्मको परिदृश्यलाई मैले 29 मार्चदेखि 30 जुनसम्मको समय कालखण्डलाई भविष्यवाणी गरेको 2 महिना पहिलेको भिडियो हेर्नुहोस् न, मेरो बक्समा छ, अहिले पनि कोट्याएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। कन्टिन्यू 3टा भिडियो जारी गरेको छु दर्शक महानुभावहरू। त्यसै गरी तपाईँले यो सम्पूर्ण चिजलाई नजिकबाट हेर्नुहोस्, चित्त बुझ्दछ, नभड्किनुहोस्, नदौडिनुहोस्, नतडपिनुहोस्। हामी सबैको जीवन सङ्कटमा छ, अस्तित्व नै, मानव अस्तित्व नै सङ्कटमा छ। यही रेसियोमा बढिराख्यो र यसको प्रिभेन्सन कतैतिरबाट नियन्त्रणको कुनै क्ल्यु र कीहरू निस्किएन तुरुन्तै भने धेरै जनधनको क्षति हुने अवस्था सिर्जना भएको छ, महसुस भएको छ। ब्रह्माण्ड ठप्प छ, संसार ठप्प छ।
मानव जगत स्तब्ध बनेको छ। अनि यो बेलामा पनि तपाईहरू इगो र ईर्ष्या राखेर यसले फलान दिनमा यो बोलेको थियो, यो भएन, यो भएन, यो भएन, मात्रै दुईटा चिज बाँकी छ। मैले भनेको छु दुईटा चिज बाँकी छ, समय आउनु दिनुहोस्, त्यही पनि पर्खिनुहोस्, धैर्य राख्नुहोस्। यति भन्दै दर्शक महानुभावहरू, भोलि माता तीर्थ औँसी, यी जुन पितृदोष पितृ ऋण आदि छन् योबाट मोक्ष र मुक्ति प्राप्त गर्नको लागि सबभन्दा अनुकूल र उचित दिन भोलिको दिन। माता हुनेहरूको लागि म पहिला भन्दछु के के गर्ने। दर्शक महानुभावहरू, तपाईँले अहिले कहीँ चाहेर पनि आमा एकातिर सन्तान एकातिर, चाहेर पनि सन्तानले पोहोर परार सधैँ आमाको मुख हेर्न जाने गरेको अहिले चाहेर पनि जान नपाउने स्थिति छ देशको। तर जो सँगै हुनुहुन्छ, आमा जीवित हुनुहुन्छ र सँगै हुनुहुन्छ। दर्शक महानुभावहरू, आफ्नो माताको पूर्ण सेवा गर्नुहोस्। माताबाट भोलिको दिनमा दुई हात शिरमा राखेर आशीर्वाद ग्रहण गर्नुहोस्। आशीर्वाद मेरो हातमा जबरजस्ती हात राखेर आशीर्वाद दिनुहोस् भनेर घाँटी समातेर आशीर्वाद आउँदैन। दर्शक महानुभावहरू, आशीर्वाद आउनको लागि अन्तस्करणबाट आमाको हृदय प्रफुल्लित हुनुपर्छ, पुलकित हुनुपर्छ। त्यो बनाउनलाई सेवा गर्नुपर्छ, आमाको मनोभावलाई बुझ्न सक्नुपर्छ सन्तानले। त्यो बुझियो भने, त्यो मनोभावलाई बुझियो भनेदेखि र त्यो ठाउँ बनाउन सकियो भने दुई हातले होइन हजार हातले आशीर्वाद प्राप्त गर्न सकिन्छ। आमाको आशीर्वाद प्राप्त गर्न सकियो भने त्यो अकाट्य परमात्माको वाणी समान हुनेछ। आमाको मुखबाट निस्किएका शब्दहरू मिथ्या हुँदैनन्। दर्शक महानुभावहरू, यसलाई विश्वास गर्नुहोस्, आमाको सेवा गर्नुहोस्। बिहान उठेर आमाले आफूले स्नान गर्नुहोस्, आमाको दर्शन गर्नुहोस्, आशीर्वाद लिनुहोस्। आमाको चरणको जल, आमाको माता छ कमला देवी, पिता देव जनार्दन। यदि तपाईँले लक्ष्मीको आराधना गर्न चाहनुहुन्छ भने जन्म दिने आमाको चरणको सेवा गर्नुहोस् र नारायणको सेवा गर्न चाहनुहुन्छ जन्मदाता पिताको सेवा गर्नुहोस् र लक्ष्मी नारायणको सेवा गर्न चाहनुहुन्छ भने माता पिताको सेवा गर्नुहोस्। भगवान लक्ष्मी नारायण तपाईँको द्वारमा आफै उपस्थित हुनुहुनेछ र कृपा पात्र बन्नुहुनेछ तपाईँ लक्ष्मी नारायणको। जहाँ लक्ष्मी र नारायणको उपस्थिति र कृपा रह्यो त्यहाँ कुनै चिजको अभाव भन्ने चिज रहँदै रहँदैन। दर्शक महानुभावहरू, त्यसो गर्नुहोस्, माताजीलाई श्रृङ्गार गर्नुहोस्, माताको श्रृङ्गार गर्नुहोस्। तपाईँले कसरी सक्नुहुन्छ नयाँ वस्त्रहरू, अलङ्कारहरू दिनुहोस्, मिष्टान्न भोजनहरू गराउनुहोस्। आमालाई थोरै बेर भने पनि लिएर यसो आमाको हात समातेर घरको आँगनमा हिँड्नुहोस्, आमाको स्नेह प्राप्त गर्नुहोस्। वृद्ध आमाहरू हुनुहुन्छ भनेदेखि उहाँहरूलाई काखमा लिनुहोस् श्रद्धासँग। तपाईँको आमाले 9 महिना तपाईँलाई कोखमा राख्नुभयो, उहाँले गाह्रो महसुस गर्नु भएन। तपाईँ बाँच्न सक्ने नभइन्जेलसम्म निरन्तर काखमा राख्नुभयो, कहिल्यै पनि उहाँले बोझ सम्झिनु भएन। अनि निरन्तर तपाईँ विषम परिस्थितिमा पनि आफूले नखाएर पनि तपाईँको निरन्तर सेवा गरिराख्नुभयो, तपाईँको निरन्तर केयर गरिराख्नुभयो। अनि उहाँले कहिल्यै पनि गाह्रो मान्नु भएन भने अब तपाईँले सम्झिनुहोस् मनमा कि अब मेरो पैँचो तिर्ने बेला आएको छ, मैले बदला दिने बेला आएको छ, आमाको सेवाको रिटर्न गर्ने बेला आएको छ, आमाले मलाई यहाँ पुर्याएर एउटा आइडेन्टिटी दिएर बाँचेर खान सक्ने बनाउनु भएको छ, अब ती सम्पूर्ण ऋणहरू एक एक गरेर मैले तिर्ने दिन आएको छ भन्ने भावना मनमा राख्नुहोस् र आमाबाट मैले के पाएँ भनेर प्रश्न नराख्नुहोस्। मैले मेरो आमालाई, मेरो जन्मदात्रीलाई, मेरो भाग्य विधातालाई चाहिँ मैले के गर्न सकेँ उहाँको लागि? म छोरो भएर जन्मिएर के गर्न सकेँ? म कुपुत्र बने होला, तर आमा कहिले कुमाता बन्नु भएन मेरो। त्यसैले गर्दाखेरि सम्पूर्ण नेगेटिभ भावहरू पन्साएर आमाको सद्भावद्वारा आमाको चरणको सेवा गर्नुहोस्, आमाको आशीर्वाद लिनुहोस्। भोलिको दिन आमालाई प्रफुल्ल राख्नुहोस्, भावनात्मक रूपमा टच हुने गरेर सेवा गर्नुहोस्। त्योभन्दा पहिलेका कुनै पनि मिसअन्डरस्ट्यान्डिङ छन् तपाईँको माताजीसँग, आमासँग भने, केही गिला सिकुवा छन् भनेदेखि आमाको चरणमा घोप्टिनुहोस् र क्षमा माग्नुहोस्। आमा अज्ञानतावश उन्माद, प्रमाद र अज्ञानतावश मैले तपाईँलाई कहीँ दुखी बनाउन पुगेँ होला, कहीँ तपाईँको भावनालाई बुझ्न सकिनँ होला, मलाई माफ गरिदिनुहोस् आमा भनेर आमासँग माफी माग्नुहोस्। पक्कै पनि तपाईँले माफी पाउनुहुनेछ। दर्शक महानुभावहरू, त्यसै गरी यदि माताहरू हुनुहुन्न अनि तपाईँको कुण्डलीमा कहीँ ग्रहण योग पितृदोष झल्किएको छ भने यो धेरै पहिलाको पनि हजुरबुवा बुवा हजुरबुवाहरूको पालाको पनि कुनै आउन सक्छ, तपाईँकै आमाको तपाईँकै बुवाको पितृदोष आउँछ भन्ने छैन दर्शक महानुभावहरू। अनि त्यहाँ सूर्य चन्द्रमा कहीँ कमजोर बनेका छन्, बृहस्पति कहीँ पापाक्रान्त बनेको छ, कहीँनिर राहु हाबी भएको छ तपाईँको उसमा र गतिलो ग्रहलाई राहुको चाहिँ आक्रान्तले चाहिँ कमजोर बनाइराखेको छ। यस्तो अवस्था छ भनेदेखि केतुको युति बन्यो भने प्रेत बाधा दिवंगत आत्माहरू आएर तपाईँलाई सताइरहेको हुन्छ। यस्तो किसिमको अवस्था छ भने पनि दर्शक महानुभावहरू, भोलिको दिन तपाईँहरूले आफ्नो माताको सेवा गर्नुहोस्। माता हुनेले नहुनेले सके तीर्थ श्राद्ध गर्नुहोस्, नभए अब अहिले गएर तीर्थ स्नान गर्ने अवस्था छैन, घरमा नै तीर्थको जलहरू राखेर त्यसमा कुश र तिल मिसाउनुहोस्, स्नान गर्नुहोस्। स्नान गोमूत्र आदि मिसाएर तपाईँले चाहिँ स्नान गर्नुहोस्। स्नान गरिसकेपछि भोलि आफ्ना सम्पूर्ण दिवंगत पितृहरूको मातृकुल, पितृकुल, ससुराली कुलका ज्ञात अज्ञात सम्पूर्ण पितृहरूको नाममा तर्पण गर्नुहोस्। अनि त्यसपछि पितृहरूको नाममा दीन दुखीहरूको लागि यस्तो सडक सडकमा गल्ली गल्लीमा लकडाउनको कारणले दुखीहरू, गरिबहरू, अनाथहरू दुःख पाइराखेका छन्, कहाँ सक्नुहुन्छ? तपाईँको नजिकको सुरक्षा अथवा स्वयंसेवकहरूसँग सम्पर्क गरेर समन्वय गरेर आज म 4 जनालाई, 5 जनालाई, 10 जनालाई खाना बनाएर लिएर आएको छु, उहाँहरूलाई खाना खुवाउन चाहन्छु आफ्नो हातबाट भन्नुहोस्, सायद एलाउ हुन्छ होला तपाईँलाई। अनि त्यसपछि त्यसरी नभए जो खटिनु भएको छ उहाँहरूलाई नै बोलाएर दिनुहोस्। तपाईँले श्रद्धासँग दिएपछि पुग्छ। यो नानीहरूको लागि अथवा यो बच्चाहरूको लागि अथवा यस्ता अनाथहरूको लागि अथवा दीन दुखीहरूको लागि मैले यति भोजन तुल्याएको छु, यो लगेर बाँडिदिनुहोस् भन्नुहोस्। अनि कामना गर्नुहोस् मेरो पितृहरूको दिवंगत पितृहरूलाई प्राप्त होस् भनेर भन्नुहोस्, सम्पूर्ण दोषहरूबाट मलाई मुक्ति मिलोस् भनेर कामना गर्नुहोस्। यसो गर्नुहोस् भोलिको दिनमा। अनि दर्शक महानुभावहरू, तपाईँले भोलिको दिन पिपलको फेदमा गएर आफ्ना दिवंगत पितृहरूलाई सम्झेर भोलि शुद्ध भोजन गर्नुहोस्। बेलुकाको समय, सन्ध्याकालको समयमा जानुहोस् र तपाईँले गाईको दुधमा तिल, गाईको दुधमा जल मिसाउनुहोस्, तीर्थ जल मिसाउनुहोस्, त्यसमा तिल हाल्नुहोस्, तिलका दाना राख्नुहोस् र लोटीमा लिएर जानुहोस्। अनि त्यसपछि पहेँलो धागो लैजानुहोस्। अनि पिपलको फेदमा गएर तपाईँले चाहिँ 7 फन्का धागो बाँध्नुहोस् र पिपलको फेदमा दिया जलाउनुहोस्, पितृहरूको आह्वान गर्नुहोस्, पितृहरूको स्मरण गर्नुहोस् र 5 प्रकारका अलग अलग किसिमका मिठाईहरू तपाईँले लिनुहोस् र त्यही पिपलको झरेका पातहरू धुनुहोस्, पुस्नुहोस् र अलग अलग प्रकारका 5वटा मिठाई 5वटा पातमा राख्नुहोस्। अनि त्यसपछि सम्पूर्ण पितृहरूलाई सम्झिनुहोस्। त्यहाँ तल बसेर राम रक्षा स्तोत्र र तपाईँले चाहिँ विष्णु सहस्त्र नामको पाठ गर्नुहोस्, श्री सूक्त पुरुष सूक्तको पाठ गर्नुहोस्, त्यहाँनिर पितृसूक्तको पाठ गर्नुहोस्। सकेदेखि नभए सुन्नुहोस्, आनन्दसँग पिपलको फेदमा बसेर तपाईँले पितृसूक्तको पाठ सुन्नुहोस्। त्यहाँ पाठ लगाएर युट्युबबाट पनि सक्नुहुनेछ। दर्शक महानुभावहरू, यो गर्नुहोस्, पितृदोषबाट मुक्ति पाउनुहुनेछ, छुटकारा पाउनुहुनेछ र तपाईँले सम्पूर्ण श्रापहरूबाट मुक्ति प्राप्त गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यसै सन्दर्भमा म तपाईँहरूलाई एउटा आमाको कविता, यो आमाको मुख हेर्ने दिन अथवा आमाको नाममा माता तीर्थ पितृमोक्ष पितृश्रापबाट मुक्ति प्राप्त गर्नको लागि, माताको सेवा गरेर दुधको भारा तिर्नको लागि महत्त्वपूर्ण दिन हो भोलि। र तपाईँहरू भाग्यशाली हुनुहुन्छ जो जो आमासँग हुनुहुन्छ अथवा जसको आमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, आफ्नो आमालाई फोन गरेर आशीर्वाद लिनुहोस् भोलिको दिन। अनि त्यसपछि जो सँगै हुनुहुन्छ मनोभावबाट एकदमै सेवा गर्नुहोस्। र म आमाको स्मरणमा मैले तपाईँ हामी सबै हामी आमाकै कोखबाट जन्मिएका हुन्छौँ र मैले आज यो आमा खुवाउने औँसीको दिनको उपलक्ष्यमा एउटा केही आमाको सम्बन्धमा लेखिएको एउटा कविता पनि यहाँ मैले उच्चारण गर्न गइराखेको छु। यो कविता ध्यानसँग अन्तिमसम्म, यो मेरो आफ्नो रचना हो, आमाप्रति भावपूर्ण श्रद्धाञ्जलीका साथमा लेखिएका केही यी शब्द रूपी पुष्प हुन् आमाको चरणमा अर्पण गरेका। र यो कस्तो लाग्छ अन्तिमसम्म सुन्नुहोला र आफ्नो प्रतिक्रिया मन पर्यो भने आफ्ना साथीभाइलाई पनि सेयर गर्नुहोला र यसलाई सेभ गरेर पनि राख्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, आमा कस्तो चिज हो, आमाको चाहना के हुन्छ र हाम्रो कर्तव्य के हो, त्यस सम्बन्धमा छ। यो जानी नजानी लेखिएको त्यति उत्कृष्ट नहुन सक्छ, तर भावलाई, यसको भावलाई बुझ्नुहोला। झिकेर मुटुको टुक्रा नाता सन्तानको दियौ, हाम्रै निम्ति आमा तिमीले लाखौं कष्टहरू सह्यौ। आफू भोकै हुँदा पनि हाम्रो पेट भराउँथ्यौ, जस्तै अभावमा पनि हाम्रो इच्छा पुर्याउँथ्यौ। रातभरि नसुती आफ्नो न्यानो काखमा सुताउँथ्यौ, सन्तानको सुखमा मात्र तिमी सधैँ रमाउँथ्यौ। आफ्ना सन्ततिलाई आफ्नो मुटुभित्र बसाउँथ्यौ, हरेक सन्तानमा एउटै मातृभाव देखाउँथ्यौ। मैले बुझिन कि आमा तिम्रा भावहरू कतै, सम्झी कुपुत्र ज्ञानी क्षमा देऊ सधैँ सधैँ। तिम्रो इच्छा थियो सन्तान मिलिजुली बसुन् सधैँ, रह्यो अधुरो नै भने यसमा क्षमा दिनु सधैँ। तिम्रो सदमुक्तिको लागि मेरो भक्ति सधैँ रहोस्, बस्नु वैकुण्ठमा आमा सुखसँग सधैँ सधैँ। चटक्कै छोडेर तिमी यात्रा वैकुण्ठको लियौ, टुहुरो भएछु आमा जुन दिनबाट छोडी गयौ। बगाउँदै अश्रुका धारा तिम्रो तस्बिरमा सधैँ, चढाउँदै भावका पुष्प श्रद्धाञ्जली सधैँ सधैँ। चढाउँदै भावको माला तिम्रो तस्बिरमा रुँदै, लेऊ श्रद्धाञ्जली आमा श्रद्धा सुमन खुसी हुँदै। जस्तो यो लोकमा हुँदा गर्थ्यौ कृपा ममा तिमी, उस्तै कृपा गर्नु आमा परमधाम हुँदा पनि। म ऋणी नै रहनेछु आमा तिम्रो युगौँभरि, गर्न सकौँ भक्ति तिम्रो बाँकी मेरो जीवनभरि। गर्न सकौँ भक्ति तिम्रो बाँकी मेरो जीवनभरि। तपाईलाई यो आमाप्रति समर्पित कविता कस्तो लाग्दछ आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। र दर्शक महानुभावहरू, मैले माता तीर्थ आमाको मुख हेर्ने औंसीको महत्व र केही पूर्वका दृश्य र झलकहरू समेत यस भिडियोमा राखेँ। समग्रमा तपाईलाई कस्तो लाग्दछ? शब्द तितो लाग्यो भने पनि तितो शब्दमा हरेक तितो चिज औषधि हुन्छ, सञ्जीवनी हुन्छ, यसरी सम्झिदिनु होला। तिक्ततालाई नमिठोसँग तितोसँग फेरि बाहिर नउकल्नुहोला। तितोमा पनि सञ्जीवनी हुन्छ, हरेक हितकारी चिज तितो हुन्छ भनेर बुझिदिनु होला। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको जीवन सुरक्षित रहोस्। जय होस्, नमस्ते, नारायण।
बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।